हेलो साथीभाइ।
मायामा।
केटीले देखाउँछन्, केटाले लुकाउँछन्, के होला? अहिले नै कुनैले भूकम्प आयो भागौँ भन्दा भाग्नुहुन्छ त? अनि ज्यानले कत्तिको बजाइन्छ नि? त्यतिखेर हजुरको लपन झपन त परेको थिएन नि।
मैले पुरै कपडा सपडा खोलेर मेरो सँगै बसी थियो मन रमाउने, सपना देखे धेरै धन कमाउने उडी आकाशमा।
नमस्ते नमस्ते नमस्ते। जति पनि हेलो साथीभाइ हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्द श्रोताहरूमा म सञ्चालिका शकुन्तलाको तर्फबाट फेरि पनि हार्दिक नमस्ते अनि स्वागत गर्न चाहन्छु। क्यामेरामा हुनुहुन्छ रामु विरही मङ्गले, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सदा चाहिँ आजको बसाइमा पनि केही रमाइला कुराकानीका साथ अनि सुख दुःखका कुराहरू ल्याएर उपस्थित भइसकेका नै छौँ। आज हामीसँग हुनुहुन्छ नवगायक, मोडल तथा सर्जक कृष्ण सुनार विश्वास हुनुहुन्छ। यहाँलाई हेलो साथीभाइमा स्वागत छ।
धन्यवाद। अनि हेलो साथीभाइ हेरेर बस्नु जति पनि साथीहरू हुनुहुन्छ उहाँलाई पनि नमस्कार भन्न चाहन्छु। अनि यो चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन भन्न पनि चाहन्छु।
हजुरको नाम भनिदिनु एकचोटि।
मेरो फुल नाम कृष्ण सुनार विश्वास हो।
कृष्णजी, आरामै हुनुहुन्छ?
हजुर, एकदम ठिकठाक छ। अनि हजुर?
एकदमै भन्नु पऱ्यो, आरामै भन्नु पऱ्यो। आराम भएर त हजुरसँग यस्तो गरेर खुलेर बोल्न पाइरहेको छु होइन।
हजुर,
अनि यो कृष्णजी, हजुरले यो कृष्ण सुनार विश्वास राख्नुभएको छ नि, यो विश्वास पछाडिको छ नि जुन खास के कारण होला त्यसमा?
विश्वास भन्नुको कारण मैले जति पनि सानोतिनो कुरा साथीहरूले यस्तो गरौँ, यस्तो ठाउँमा जाउँ, यस्तो हो, यस्तो फलानु ढिस्कानु भने सानोतिनो कुरामा गरौँ, यस्तो जाउँ, यस्तो ठाउँमा जाउँ भने मैले सानो कुरामा पनि विश्वास गर्ने गर्छु, हुन्छ भनेर ओके गरिदिन्छु। त्यही भएर नै त्यसैले नै म धेरै धोका पाएको छु। अनि त्यही भएर नै विश्वास गर्नाले धेरै धोका पाएको छु। त्यही भएर मैले यो विश्वास राख्नुको कारणै यही हो। म विश्वास गर्छु सबैलाई, त्यही भएर विश्वास राखेको,
साना ठुला अनि राम्रा नराम्रा सबै कुराहरूलाई विश्वास गर्नुहुन्छ।
विश्वास गर्नु। हजुर,
अहिले नै कुनैले भूकम्प आयो भागौँ भन्दा भाग्नुहुन्छ त?
अब भाग्ने कुरा हुन्छ।
विश्वासै गरिदिनुहुन्छ।
हजुर,
पक्कै पनि रमाइलो नै हुन्छ। अनि हजुर यो साङ्गीतिक लोक साङ्गीतिक क्षेत्रमा लागेको कति भयो?
अब यो इच्छा आकाङ्क्षा भए त सानैदेखि हो होइन, यसमा लागेको, यसमा काम गर्न लागेको त 2-3 वर्ष भयो होइन, 2-3वटा एल्बम गरेको छौँ, त्यही हो।
हजुर, दुई तिनवटा एल्बम निकाल्नुभयो।
हजुर, निकाल मिलिजुली निकाल्यौँ 3-4 जना साथीले।
एउटा हजुर लोक साङ्गीतिक क्षेत्रमा एउटा रुचि पनि छ हजुरको होइन।
हजुर,
हजुरले यो लोक साङ्गीतिकलाई कुन भनाइबाट बुझ्नुहुन्छ नि? I mean लोक साङ्गीतिक भनेको के हो?
लोक साङ्गीतिक भनेको अब हामीले जहाँ पनि गुनगुनाउन सकिन्छ, जस्तो सुकै अवस्थामा पनि, एकदम सिरियस भएको बेलामा, एकदम रोमान्टिक भएको ठाउँमा पनि जसरी पनि यसलाई मूल्याङ्कन गर्न सकिन्छ, गाउन सकिन्छ होइन, हिँड्न सकिन्छ। त्यही भएर नै यसलाई लोक साङ्गीतिक भनिएको होला भन्ने जस्तो लाग्छ होइन।
सुखमा दुःखमा होइन, साथै
दुःखमा जस्तो सुकै मोडमा पनि होइन, त्यही त्यसैले नै।
एउटा इनर्जी साङ्गीतिक भनेको होइन।
हजुर, एकदम इनर्जी हजुर। हजुर,
ठिकै छ। अनि हजुरको बाल्यकालतर्फ जाऊँ। हजुरको बाल्यकाल कसरी बित्यो?
बाल्यकाल त अब पढ्ने, घाँसे दाउरा हिँड्ने, त्यही नै हो। मेरो घर चाहिँ प्युठान हो, हाल काठमाडौँमा छु। त्यही नै
प्युठान कुन प्युठान जिल्ला भयो, कुन गाउँमा बस्नुहुन्थ्यो?
मेरो धरमपानी भन्दा पनि मल्लरानी गाउँपालिका 3 मा हो मेरो घर चाहिँ।
जन्म गर्ने त्यही?
हजुर, जन्म त्यही हो, अहिले त्यही नै छु।
हजुरलाई यो साङ्गीतिक क्षेत्रमा बच्चैदेखि नै जे होस् इच्छा थियो।
हजुर, एकदमै बच्चादेखि नै इच्छा आकाङ्क्षा गर्छु भन्ने इच्छा आकाङ्क्षा थियो। अनि मेरो पेसा नै यो नहोला, तर पनि एक दुईवटा एल्बम गरेर छोड्छु भने त त्यो भइरहेछ।
अनि बच्चाको बेलामा पढ्ने बेलामा जुन स्कुलमा शुक्रबारे कार्यक्रमहरू प्रोग्रामहरू हुने गर्थ्यो नि, त्यसमा के भाग लिनुहुन्थ्यो?
हजुर, एकदम भाग दुई ल्याइराखिन्थ्यो, भाग ल्याइन्थ्यो, कहिले फर्स्ट सेकेन्ड थर्ड चौथो यस्तो जुन कहिले कुन कहिले कुन आउँथ्यो।
जे होस् प्रोग्रामहरूमा सबैमा भाग लिनुहुन्थ्यो।
हजुर, ल्याइन्थ्यो लोकदोहोरीमा त्यस्तो।
अनि एकचोटि हजुरले बाल्यकालमा गीत गाएको जुन हजुरले गाएर स्टेजमा फर्स्ट हुनुभएको थियो नि त, त्यो एउटा गीत गाइदिनु पऱ्यो नि, हाम्रो दर्शक श्रोताहरूलाई सुनाइदिनु पऱ्यो।
ए ल हुन्छ, म त्यति बेला मेरो आँसु पानी भएर रहेछ भन्ने गीत गाएको थिएँ होइन, त्यही गाएर फर्स्ट आएको थिएँ, मलाई पुरस्कार पनि मिलेको थियो।
हजुर,
म त्यही गीत गाउनु गइरहेको छु, कृपया सुनेर साथ दिनु होला भन्न चाहन्छु होइन।
हस्।
गीत यस प्रकारको छ। एक दिन पनि भएन नरोको, भएन नरोको, देख्दा खुसी लाग्दो मरोको, मेरो आँसु पानी भएछ, चोखो माया लाउन र छुटाउन तिमीलाई त बानी रहेछ, चोखो छुटाउन तिमीलाई त बानी रहेछ। हजुर धन्यवाद,
हजुर, एकदम निकै स्वर मिठो रहेछ होइन, निकै मिठो नै रहेछ गीत।
धन्यवाद।
हजुरले यो कति क्लासमा पढ्दाखेरि गाउनुभएको थियो?
मैले त 7 कक्षामा कि 8 कक्षामा पढ्थेँ,
म एउटा कुरा हजुरलाई भन्छु होइन, त्यतिखेर हजुरको लपन झपन त परेको थिएन नि?
लप्पन झप्पन थियो हल्का फुल्का, त्यही कारणले नै यो गीत गाएको मैले त।
हो, त्यही भएको कारणले एकदम राइट। अनि लभ भन्दाखेरि जस मायामा परिसक्नु भएको थियो?
मायामा परिसकेको थिएँ, धेरै नै गीत गाएको थिएँ मैले पहिला पहिला पनि आए, धेरैचोटि फर्स्ट सेकेन्ड आइरहेको थिएँ।
हजुर,
एकचोटि आज मदेखि बिछोड हुने भन्ने गाएर, अनि फेरि कुहिरोले ढाके झैँ वनपाखा, पिरतीले ढाक्यो यी दुई आँखा भन्ने थुप्रै गीत गाएको थिएँ। धेरैचोटि फर्स्ट आउने सेकेन्ड आउने गरेको थिएँ।
हजुरलाई एकदम गायक गायिकामा हुन्छ नि मनपर्ने को हुनुहुन्छ नि?
गायकमा चाहिँ मलाई मनपर्ने अहिले चाहिँ मोहन खड्का यति बेला उहाँ नै हाइलाइटमा हुनुहुन्छ, मेक्सन खाती छेत्री पनि मनपर्छ। अनि स्वर चाहिँ स्वर भन्दा पनि गायिकामा फेरि कुन चाहिँ अहिले चाहिँ यो प्रतिमा विश्वकर्मा हुनुहुन्छ, उहाँको स्वर एकदम मनपर्छ, अब पनि मनपर्छ।
पहिले बच्चामा हुँदाखेरि पनि उहाँहरूको गीतहरू सुन्ने गर्नुहुन्थ्यो?
हजुर एकदम सुनिन्छ।
अनि बाल्यकालमा लभ पनि पऱ्यो भन्नुभयो, कति क्लासमा पढ्दाखेरि लभ परेको थियो?
5 6 7 कक्षादेखि, 6 7।
6-7 कक्षादेखि।
हजुर।
हजुर कृष्ण कुमार नै हुनुहुन्छ कि कृष्णमै सीमित हुनुहुन्छ नि?
नै म कुमार होइन, हजुर बिहे गरिसकेको थिएँ,
कुमार हुनुहुन्छ? ए, बिहे गरिसक्नु भएको छ? भागेर बिहे गर्नुभयो कि मागेर बिहे गर्नुभयो?
भागेर।
भागेर नै बिहे गर्नुभयो।
हजुर
लभ परिसकेपछि उहाँसँग नै भागेर बिहे गर्नुभयो।
हजुर।
अनि हजुरको घर परिवारमा थाहा थिएन त हजुरको लभ परेको यताउति?
ल परे त धेरैसँग परेको थिएँ होइन, अब
ओ my God, धेरैजनासँग
एक दुईजना थिए, तर अब ए भागैयो एउटालाई उसित पनि ल थियो भनौँ
मन पराउनु त हजार हुन्छन्, तर जुनी काट्ने एउटैसँग होइन?
एउटै। हजुर हजुर
यही कुरालाई पुष्टि गर्नुभयो हजुरले।
हजुर हजुर।
अनि त्यो लभ पर्ने टाइममा हुन्छ नि, स्कुलतिर जाने बेलामा जङ्गलतिर त जानु भएन नि?
नै नै जङ्गलतिर गइएन,
खै मेरो विचारमा त हजुरको केही न केही गडबड छ जस्तो लाग्छ।
नै नै छैन त्यस्तो गडबड केही छैन। जङ्गलसङ्गल यताउति कहीँ गइन्थेन, त्यही अब घाँसा दाउरा शनिबार शुक्रबार यसो छुट्टीको बेला पाएर घाँसा दाउरा जान्थेँ।
मैले भन्न खोजेको पनि त्यही हो, घाँस दाउरा मेलापासँगै गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन भनेर।
अच्छा होला।
ए, अनि त्यहाँदेखि भगाएर ल्याउनु भयो होइन, भागेर बिहे गर्नुभयो।
हजुर
भागिसकेपछि हजुर कहाँ जानुभयो?
म काठमाडौँ आएको थिएँ।
भागिसकेपछि हजुरले काठमाडौँमै जानुपर्छ भनेर कसरी विचार गर्नुभयो?
काठमाडौँ म एकचोटि पहिलो पनि आएको थिएँ बिहा गरेर भाग्नभन्दा पहिला बहिनी रुखबाट खसेर बहिनी ल्याएर वीर अस्पतालमा भर्ना गरेको थिएँ, एक महिनासम्म बसेँ। म अलिअलिको यताको परिभाषा थाहा थियो हल्का फुल्का, यताबाट जान्छन् यस्तो ठाउँमा यस्तो भन्ने थाहा थियो।
ए, अनि भगाएर यहाँ काठमाडौँ ल्याइसकेपछि कहाँ बस्नुभयो नि हजुर? कुनै इष्टमित्र केही?
कोही थिएन, दाङदेउखुरी होटल भन्नेमा बसेँ हो।
हजुर।
त्यहीँ बसेर काम खोज्न हिँड्थेँ, त्यहाँ होटलको कार्ड ल्याएर जान्थेँ काम खोज्न, एकतिरबाट गएन अर्कोतिरबाट आउँथेँ, बिर्सिन्थेँ।
ए,
अब यो काठमाडौँको गोली रहन सहन अरू त्यस्तै हो।
अनि भागेर आउँदाखेरि त खर्च आमा बुवाबाट माग्नुभयो कि चोर्नुभयो कि के गर्नुभयो नि?
आमा बुवा हुनुहुन्थेन घरमा होइन, आमा बुवा घरमा हुनुहुन्थेन, इन्डिया हुनुहुन्थ्यो। म चाहिँ बिजुलीको बिल तिर्ने भनेर जेठा अङ्कल अन्तिको घरबाट 200 रुपियाँ मागेर ल्याएको थिएँ। अनि एउटा साथमा C1 mobile दाइले भर्खर ल्याइदिनु भएको थियो, त्यही मोबाइल भालुबाङ आएर बेचेर चाहिँ यता काठमाडौँतिर आएको।
त्यतिखेर हजुरहरूको जुन धारणा हुन्छ नि, माया नै सबै थोक हो जस्तो हुन्थ्यो कि हुन्थेन?
एकदम हुन्थ्यो। माया भन्ने चिजै यस्तो हो, मायाले नखाने चिज खाने गराउँछ, नगएको ठाउँमा जाने गराउँछ, नगरेको काम गर्ने गराउँछ। माया त्यस्तै हो।
माया यस्तै हो, मायाले नै काठमाडौँसम्म हजुरलाई डोर्याएर ल्यायो।
हजुर मायाले हजुर अहिलेसम्म यहाँ छु, अझै पनि मायाले सायद मैले माया नगरेको भए, तँसँग बिहे नगरेको भए यहाँसम्म आउने थिएन कि, यो क्षेत्रमा आउने थिएन, लाग्ने थिएन, पढेर अरू ठाउँमा कुनै केही काम गर्थेँ कि। बुवाको सपना त अब डक्टर बनाउने सपना थियो मलाई होइन, अन्त बुवाको सपना त्यही रह्यो,
मायाले गर्दाखेरि केही कुरा पनि गुमाइयो होइन त?
केही कुरा गुमाइयो,
जे होस् पढाइलाई पनि निरन्तरता दिन सकिएन, त्यो पनि मायाले नै गर्दाखेरि हो।
दिन सकिएन। हजुर एकदम त्यस्तै हो। हजुर केही समयको लागि बुवा मम्मीलाई पनि टाढा बनाइयो, बुवा मम्मीसँग पनि टाढा भइयो।
अनि कति वर्ष जति टाढा बस्नुभयो मम्मी बाबाबाट?
म 3 वर्ष जति बसेँ काठमाडौँ।
पछि पनि याद आएन?
याद त हर पल बुवा मम्मी भने त बुवा मम्मी भने याद त आइहाल्थ्यो, बुवा मम्मीको हर पल हर क्षण याद आइरहेको थियो, किनभने समय नै त्यस्तो थियो, बुवा मम्मी आफ्नो ठाउँमा हुनुहुन्छ भन्ने लागिरहेको थियो।
जे होस् आफ्नो वाइफको मुख हेरेर बस्नुभयो।
हजुर
अनि यो काठमाडौँ कस्तो रहेछ त? एउटा गरिब मात्रै बस्ने ठाउँ जस्तो लाग्यो कि धनी मात्रै बस्ने ठाउँ जस्तो लाग्यो कि कस्तो लाग्यो आफ्नो विचारमा?
यहाँ मेहनत गर्ने मान्छे जस्तो सुकै मान्छे पनि बस्न सक्छ होइन, मेहनत गर्नुपर्छ। अब पैसा जहाँ पनि छ काठमाडौँमा, मान्छे यहीँ काठमाडौँमा रोडपति भए पनि भएछ होइन, करोडपति पनि भएछ होइन, केही भए जे पनि गरेर आफूले मेहनत गर्नु पऱ्यो, जे जुनै पनि काम गरेर खान बस्न सकिन्छ।
हजुर, पक्कै पनि काठमाडौँमा राम्रा मान्छे पनि छन्, नराम्रा मान्छे पनि छन् होइन?
नराम्रो मान्छे पनि छन्। हजुर
काठमाडौँमा आइसकेपछि हजुरले साथीभाइहरूबाट केही सपोर्ट पाउनुभयो त?
काठमाडौँमा आइसक्यो प्रायः कोही साथीभाइ थिएन त्यति बेला, कोही पनि थिएन नि, म एक्लै हामी बुढाबुढी थियौँ, अरू खासै कोही थिएन, थिए तर पनि तिनीहरूसँग गइनँ।
जे होस् ज्याला मजदुर गरेर चलाइरहनु भएको थियो।
हजुर, यति बेला
अनि हजुर यो साङ्गीतिक क्षेत्रमा प्रवेश कसरी गर्नुभयो, मतलब पाइला कसरी टेक्नुभयो?
साङ्गीतिक क्षेत्रमा कसरी भन्दा पनि अब मन त पहिलेदेखि थियो, अब गीत गाउने, अब भिडियो खेल्ने, देखिने, मिडियामा देखिने त पहिलेदेखि नै मन थियो। अब हामी यहाँबाट मलेसिया गएको थियौँ पहिला, मलेसिया त्यस्तो त्यस्तो बिग्रेर फर्केर आयौँ। अनि दुबई गएको थियौँ, अनि रामु सरलाई फोन गऱ्यौँ के कति लाग्छ कस्तो लाग्छ।
हजुर। रामु सरलाई चाहिँ हजुरले कसरी भेट गर्नुभयो नि?
अब रामु सरलाई त हामीले गीत हेरिरहेको थियौँ, साथीभाइबाट आएको गीत युट्युबमा टिभीमा हेरिरहेको थियौँ, अनि त्यहाँ नम्बर त्यहीँ हुन्थ्यो, अनि त्यहाँबाट कन्ट्याक्ट गरेको थियौँ।
हजुर। जे होस् च्यानलहरू हेर्नुहुन्थ्यो, त्यसमा जुन अगाडि एड भएर आएको नम्बरहरू हुन्छ त्यसमा फोन गर्नुहुन्थ्यो।
हजुर हजुर, भगत बिरही मामाको पनि त्यसमा साथ सपोर्ट छ।
त्यहाँ गइसकेपछि हजुरले कसरी आफैले त्यहाँ गएर सल्लाह सुझाव सल्लाह गरेर मतलब गीतहरू निकाल्ने के गर्ने यताउति सबै सल्लाह लिनुभयो।
हजुर, रामु सरको।
त्यसपछि के लाग्यो त हजुरलाई, मैले पनि एउटा गीत गाउँछु यस्तो यस्तो के सोच्नुभयो कि त्यतिखेर नै सोच्नुभएको हो त?
हजुर, त्यति बेला सोचेर नै सोधपुछ गर्ने भयो।
सोधपुछ मात्रै गर्नुभयो कि त्यतिखेर नै रेडी नै गरिसक्नुभयो, मतलब शब्द सङ्कलन गाउने?
गीतहरू त सानैदेखि लेख्ने गाउने राख्ने त पहिलेदेखि नै गरिन्थ्यो। अब चाहिँ त्यति बेला अब बनाउने जो हो भने गीत गाउने निकाल्ने हो भन्ने सोच राखेर अनि रामु सरलाई सोध्यौँ, अनि यति लाग्छ यस्तो हुन्छ भनी उहाँले सर सपोर्ट दिनुभयो। अनि त्यसपछि अगाडि बढेको, भुइँ निकाल्यौँ, दुबईमा नै निकाल्यौँ।
हजुर दुबईमा पनि जानुभयो होइन?
हजुर
मतलब काठमाडौँमा आइसकेपछि हजुरले आफ्नो बुढीसँग बसिसकेपछि म बाहिर जानुपर्छ भनेर धारणा राख्नुभयो,
हजुर,
म्यान पावरबाट नै जानुभयो।
मेन पावरबाट गयो। अब काठमाडौँमा फ्यामिली राखेर बस्नु अलिक गाह्रो नै छ क्या, अब गरी खानालाई अलिक गाह्रो छ। अब एक्लै भइयो भने त साथीभाइ दुई चारजना मिलेर बस्न पनि सकिन्छ, फ्यामिलीसँग त अब गाह्रो नै हुन्छ तर गरी खानालाई।
हजुर। अनि एउटा कुरा, साङ्गीतिक क्षेत्रमा लाग्दाखेरि कस्तो दुःखहरू कस्तो हुँदो रहेछ, के महसुस त गर्नुभयो होला?
दुःखहरू त एकदमै दुःख नै हुन्छ होइन। पैसा हुने नि अब साङ्गीतिक क्षेत्रमा आउन पनि त्यति गाह्रो छैन, आफ्नो मान्छे हुनपर्छ, चिनजाने नजिकको मान्छे हुनपर्छ होइन, न त्यति गाह्रो छैन। पैसा नहुने अब मिहिनेत गर्न अब कोही मान्छे साथ सपोर्ट गर्ने मान्छे कोही भएन भने एकदमै गाह्रो छ।
हजुरको फ्यामिलीमा कोही त्यस्तो हुनुहुन्थ्यो अगाडिको आफन्तहरू?
मेरो दाइ हुनुहुन्छ होइन, मेरो दाइले स्वयं गाउनुहुन्छ, दाइले गाएको गीत नै म उ गरेको छु, अभिनय गरेको छु होइन।
हजुर।
मेरो स्वयं दाइ हुनुहुन्छ। घरमा गीत त बहिनीले त्यस्तै राम्रो गाउँछ, दाइले गाउनुहुन्छ, भाइले पनि हल्का गाउँछ।
अनि हजुरले बाल्यकालदेखि अहिलेको अवस्थासम्म भोगेका कुनै दुःखहरू जुन नबिर्सिन मन लाग्ने, आँखाबाट आँसुहरू आउँछन् ती विगतका दिनहरू सम्झिने, त्यस्ता कुनै भोगाइहरू छन् त?
भोगाइहरू त छन्। म सबभन्दा धेरै दुःख त मलेसिया गएर पाएको। अनि काठमाडौँमा पनि यहाँ आउँदा घरबाट भाग्ने बेलामा एकदमै हामीले त्यहाँ बस पार्क आएको यतापट्टि चिया बेच्थ्यौँ। अनि चिया बेच्दै मैले चिया चिया भन्दै पनि त्यो बस पार्कको छाप्रो पनि भित्र नै डुलेँ होइन।
हजुर।
मकै मेरो बुढीले मकै बेच्थ्यो, मैले कलङ्कीबाट 100-150को मकै लिएर आउँथेँ, दिनभरि मकै पोल्थेँ। म कहिले घर पेन्ट गर्न अनि फेरि कहिले बाल्लो सिमेन्ट बोक्न पनि जान्थेँ होइन। दुःख त धेरै छ नि, तर पनि त्यो दुःखभन्दा झन् धेरै मलेसिया गएर जेल सेल बस्यो, 3 महिना 19 दिन 20 दिन 3 3.5 महिना जेलमा बस्यो, एकदम दुःख पाइयो। त्यही हो।
दुःख पाउनुभयो। यहाँबाट जाँदाखेरि कस्तो दलालीबाट नै जानुभयो?
दलाल भन्दामा हामी डाइरेक्ट मेन पावरबाट गएको थियौँ।
म्यान पावरबाट लगानी गरेर जानुभयो।
हजुर, मतलब यसले यहाँबाट एउटा कम्पनी भन्दा अर्को कम्पनी एउटै हो, तर छाप एउटा लगाइदियो, आइडी कार्ड अर्को बनिदियो सप्लायर।
भन्दाखेरि जस्तो अब म्यान पावरहरूले यहाँ भनेको एउटा बनाएर उहाँ गएर एउटा गर्नुपर्ने काम डिफ्रेन्ट थियो होला।
हजुर, एकदम डिफिरेन्ट थियो। यहाँबाट राकनी क्लास भन्न पठाएको थियो, अनि ऊ पासपोर्टमा राकनी क्लास लगाइदियो, आइडीमा फेरि प्लान्टेसन घाँस काट्ने लगाइदियो, त्यो अलग अलग भएर धेरै दुःख पाइयो। त्यो दुःखको एउटा फिल्म स्टोरी छ होइन, अब तिनी लाम्बै चौडै कुरा नगरौँ, त्यही एकदम दुःख पाइयो एकदम होइन।
हजुर।
3 महिना 3.5 महिना जेलमा बसेँ, 3 महिना 19 दिन जेलमा बसेँ, धेरै कुटै पाएँ पिटै पाएँ, एकदमै शरीरमा सियो घुम्ने ठाउँ थिएन, पिटै नपाएको होइन।
त्यसो भए जेलमा पर्दाखेरि पनि सम्पर्कविहीन हुनुहुन्थ्यो आफन्तबाट।
एक कोही थिएन, कोही थिएन। मेरो दाइ हुनुहुन्थ्यो, दाइ र म सँगै गएको थियौँ, तर दाइले एकतिर लडेर हाल्यो, मलाई एकतिर लडेर हाल्यो, सप्लायर त त्यस्तै हो।
अनि जेलबाट कसरी निस्किनु भयो नि त्यहाँबाट?
जेलबाट त मेरो श्रीमतीको मामा छोरा हुनुहुन्थ्यो, दाइले उहाँसित कन्ट्याक्ट गरेर पैसा एमबिसी भन्दा पनि होटलबाट कता कताबाट कन्ट्याक्ट गरेर पैसा लगेर एमबिसीमा जम्मा गरिदिनु भयो, अनि त्यता निस्क्यो।
भनेपछि त्यहाँ मलेसियाबाट आउनुभयो, त्यसपछि फेरि आएर पनि दुबईमा जानुभयो।
हजुर, आएर मलेसियाबाट आइयो, मेन पावरमा आइयो। अनि फेरि एकदमै मैले चोटपटक खाएको थिएँ। अनि फेरि मलाई कोरा पनि हानेको थियो, बिना गल्ती, केही गल्ती थिएन, कोरा पनि हानेको थियो। मैले पुरै कपडा सपडा खोलेर मेन पावरको मान्छेलाई देखाइदिएँ। अनि फेरि पासपोर्ट सासपोर्ट मलाई देखाएन, कालो डकुमेन्ट मेन बनाएर आएको थिएँ म मलेसियाबाट आउँदा। अनि मेन पावरको मान्छेले दुई तिन हजार दियो, घर जानुहोस्, घर गएर आउनुहोस् र पासपोर्ट बनिदिन्छु, अनि अर्को ठाउँमा पठाइदिन्छु, पैसा फिर्ता हुन्न भन्यो।
हजुरले त एकचोटि भोगिसक्नु भएको थियो जुन त्यो बाहिर जाँदाखेरि यस्तो हुँदो रहेछ भन्ने कुराहरू हुन्छ नि, त्यसमा हजुरले केही सम्झिनु भएन? म नेपालमै आफ्नै ठाउँमा आफ्नै देशमा एउटा पसिना बगाएर म त्यहीँ काम गर्छु, त्यहीँ पैसा कमाउँछु, थोरैमा रमाउँछु भन्ने जस्तो त्यस्तो केही आएन सर?
एकदम सोच आइरहेको थियो, त्यो कुटाइ पिटाइ सम्झिँदा त अहिले पनि नजाउँ जस्तो लाग्छ। स्वयं म जान लाग्छु, पर्सि मेरो फ्लाइट छ, जाने मन लाग्ने थिएन।
हजुर।
अब के भने समय नै त्यस्तै छ, जहाँ पर्छ त्यहीँ टर्छ अनि हिँड्ने हो, जहाँ पऱ्यो त्यहीँ बिर्स्यो अनि हिँड्ने हो।
नेपालमा रोजगार पाउन पनि धेरै मुस्किल छ है।
एकदम मुस्किल छ। त्यही त हो, नेपालको कमाइ भनेको आज अलिकता ल्यायो खर्च गऱ्यो एकतिर गयो, भोलि अलिकता ल्यायो, भोलि पर्सि ड्युटी नगयो, कहिले काम पाइन्न, त्यस्तै हो।
पक्कै पनि कृष्णजी, हजुर दुबईमा पनि जानुभयो, दुबईबाट एल्बम निकाल्नुभयो होइन गीतको?
हजुर, दुबईबाट एल्बम निकाल्नु।
कुन गीतको एल्बम निकाल्नु भएको थियो एकचोटि दर्शकबिन श्रोताहरूलाई सुनाइदिनुहोस् न।
मैले चाहिँ म अभिनय गरेको छु, दाईको चाहिँ स्वर छ, खुसी औली पराई भएपछि भन्ने एउटा मैले आफ्नै मेरो स्वर हालेको गीत पनि मरे बाकसमा बोल्छ एउटा गीत मैले स्वर हालेको छु।
हजुर।
अनि त्यो अडियो फाइनल भएको, भिडियो बनाएन, बनाउने थियो बाँकी छ। कस्तो मेरो स्वरमा रहेको उ गरेर म अभिनय गरेको हेर्नु।
होइन होइन, हजुरकै स्वरमा जुन फर्स्ट गीत थियो नि।
हजुर, मेरो गीत मेरो स्वरमा सजिएको गीत सुनाउँछु।
हजुर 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 हजुर
अहिले स्वयं म जान लाग्छु, त्यसरी मेरै जीवनमा मेल खाएको गीत हो, मेरो दादाको र अनि भगत बिराईको लय शब्दमा सजिएको गीत हो, मेरो स्वर छ, म सुनाउन गइरहेको छु।
हजुर
कृपया सुनेर जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला भन्न पनि चाहन्छु होइन। सँगै बसी थियो मन रमाउने, सपना देखे धेरै धन कमाउने, उडी आकाशमा आउन त आउने छु उडी आकाशमा, बाँचे भने जीवितै ए सानो मरे आकाशमा। हजुर धन्यवाद।
हजुर, एकदम निकै मिठो मार्मिक गीत थियो।
हजुर हजुरलाई धन्यवाद।
हजुरको यो गीत आफ्नै जीवनमा मेल खाने गीत त होइन?
एकदमै मेरै जीवनमा मेल खाने गीत हो यो होइन। अब विदेश जानलाई यसो बाँच्ने आउन त आकाशमै उडेर आइन्छ होइन, तर जिन्दा या मर्दा केही थाहा हुँदैन होइन। जे नेपालमा त आइन्छ, अनि त्यही भएर आउन त आउँछु, उडेरै आउँछु, तर मर्दो या जिउँदो थाहा छैन भने।
त्यो पनि हो, अर्काको ठाउँमा होइन के हुन्छ कस्तो हुन्छ त्यो थाहा हुँदैन।
हजुर हजुर एकदम
आज राम्रो छ, अब एकछिन पछाडि कस्तो हुने हो त्यो पनि थाहा छैन।
के हुन्छ अब।
आफ्नै नेपालमा त त्यस्तो छ भन्दाखेरि बाहिरी देशमा झन् के होला भन्ने जस्तो हुन्छ नि होइन।
हजुर हजुर एकदम
साङ्गीतिक क्षेत्रलाई एकदमै माया गर्नुहुन्छ, लोकगीत भन्दाखेरि एकदम हुरुक्कै भएर आउनुहुन्छ।
एकदम माया गर्छु, एकदम लोकदोहोरी गीत भनेपछि एकदम मनदेखि नै पलाएर आउँछ एकदम।
अनि ज्यानले कत्तिको बजाइन्छ नि
अब ज्यानले बजाइन्छ भन्नाले
भनिदिनुहोस् न।
अब मोबाइलहरू गानाहरू त धेरै बजाउने गर्छु, अब गीत गाउने हिँड्ने जता पनि होइन, मोबाइलहरू बजाउने यताउति गरिन्छ, त्यही हो।
पक्कै पनि मैले भन्न खोजेको पनि त्यही हो, मतलब अब साङ्गीतिक क्षेत्रमा बसेको मान्छेहरू त मुखले पनि हुन्छ नि, मुखहरू पटुपटु गरेर बोलिरहने जस्तो, अनि हातहरू पनि जानेर हुन्छ नि त्यहाँनिर यस्तो बजाउने जस्तो टाइपको हुन्छ नि होइन।
हजुर एकदमै म त हजुर हजुर एकदम एकदम मैले त हुरुक्कै पारिदिन्छु मान्छेलाई, भयो यो नआए पनि हुन्थ्यो भने जस्तो बोल्ने चलाउने जिस्काउने हात हाल्ने छेडखानी गर्ने म हैरान पारिदिन्छु साथीभाइलाई।
हैट, हात हाल्नेदेखि चाहिँ अलिकति परै बस्नुपर्छ है फेरि।
होइन होइन।
ठिकै छ, अब हामीहरूलाई थोरै भए पनि टाइम दिनुभएको छ होइन।
हजुर मलाई पनि अनि त हजुरहरूले यहाँसम्म बोलाएर यहाँ ल्याउनु भएको छ, एकदम खुसी छु। झन् एकदमै राम्रो सर छ, एकदमै दाइ जस्तो हुनुहुन्छ, दाइकै माया दिनुभएको छ भन्दा पनि हुन्छ होइन।
भोलिको टिकट छ भन्नुभएको होइन, पर्सिको टिकट छ।
पर्सिको टिकट छ। हजुर
अनि हजुरलाई घरबाट निस्केर आउँदाखेरि हुन्छ नि एउटा जुन फिल कस्तो भयो नि हजुरलाई?
हजुर एकदम अब त्यो सबै जान परिवार रुँदाखेरि, सबभन्दा धेरै बुवा रुँदाखेरि, बुवा मम्मी रुँदा एकदम नरमाइलो लाग्छ। घरबाट घर छोडेर निस्किनु त कसलाई नै मन लाग्छ र होइन।
हजुर।
एकदम अब बुवा मम्मीलाई जान परिवारलाई छोरछोरीलाई छोडेर आउँछ एकदम नरमाइलो लाग्छ, एकदम रुन मन लाग्छ। अझ पनि सम्झिँदा कस्तो कस्तो फिल भएर आउँछ है,
अनि हजुरको वाइफ चाहिँ कतिको रुनुभयो नि?
एकदमै रोइहाल्छ नि।
रुनुभयो है।
हजुर
हजुर त अहिले जान लाग्नुभएको दोस्रो टाइम होइन, फर्स्ट टाइममा झन् योभन्दा नि गाह्रो भएको थियो होला।
हजुर एकदमै
उहाँ गइसकेपछि जे होस् सम्झिनुहुन्थ्यो धेरै नै।
ए धेरै नै सम्झिन्छु, एकदम मिस गरिरहेको छु।
अनि बच्चा बच्चीलाई
बच्चा बच्चीलाई नै सम्झिन्छु।
सम्झिनुहुन्छ?
हजुर हजुर
त कृष्णजी होइन, कृष्णजीको त गोपिनीहरू पनि हुन्छन् नि होइन?
हजुर हजुर। खासै त्यति छैन मेरो,
अब त्यो कहानी यतातिर छ कि भनेर यस्तो सोधिहालौँ न।
होइन खासै छैन त्यस्तो, हल्का फुल्का हेलो हाई फेसबुकमा भइरहेको छ, फेसबुकमा हल्का फुल्का हुन्छ, नत्र त्यति खासै छैन।
हल्का फुल्का मात्रै हुन्छ, अरू हुँदैन।
हजुर हल्का फुल्का, अरू हुँदैन, अरू हुन पनि हुनु हुँदैन, अब घरमा जान सोचेको छ होइन, त्यही त हो।
जे होस् साइडमा एउटा गर्लफ्रेन्ड चाहिँ हुनुहुन्छ मैले बुझेको अनुसार होइन,
होइन गर्लफ्रेन्ड होइन होइन त्यस्तो होइन, हल्का कुराकानी हुने, गर्लफ्रेन्ड भन्दा पनि त्यति खास भन्दा पनि हल्का फुल्का छ।
हल्का फुल्का छ।
हजुर किन ढाँट झुट बोलेर के हुन्छ र होइन, हल्का फुल्का गफ गाफ गर्ने साथी छन्।
अनि काठमाडौँ आएको 2-3 दिन भयो, 2-3 दिनको टाइममा भेट्न जानुभयो भने त आफ्नो गर्लफ्रेन्डलाई?
नै नै भेट हुने त अब भेट भएको छैन, बोलाएको पनि छैन, अब तै पनि नजाने, भेट नहुने अब।
ए अनि जे होस् सम्झिनुहुन्छ, गर्लफ्रेन्डलाई पनि सम्झिनुहुन्छ, परिवारलाई पनि सम्झिनुहुन्छ होइन, खास गरी आफ्नो आमा बुवालाई सम्झिनुहुन्छ।
हजुर सब हजुर एकदम मैले सबभन्दा मिस गर्ने मम्मी बुवालाई हो धेरै।
ए एउटा कुरा सोधौँ है त, केटीले देखाउँछन् केटाले लुकाउँछन्, के होला त?
भन्नु न त्यो त के हुनसक्छ र, दाँत हो।
सोच्नु न एकचोटि सोच्नु, हाम्रा दर्शकवृन्दहरू बुझ्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ।
केटीले देखाउँछन् केटाले लुकाउँछन्, पर्स होला, पर्स होला।
लुकाउँछन् केटीले। राइट एन्सर त्यही नै हो। ठिकै छ। अनि एउटा हाम्रो दर्शक श्रोताहरूलाई हजुरको एकदमै मनपर्ने गीत, आफ्नै गीत गाएर सुनाइदिनुहोस् न।
आफ्नै गीत भन्नाले ल म एकदम सन्देश बाबु गुल्मेले मेरो एकदम साथी, मिल्ने साथीले गाएको गीत गाउँछु।
आफूलाई जुन मनपर्छ।
मेरो हामी सबैले मिलेर बनाएको गीत हो होइन, मेरो थेगो भन्दा पनि हुन्छ होइन, 3-4 जना मिलेर बनाएको, मेरो दाइको शब्द अनि फेरि उसको सन्देश बाबु गुल्मेलीको लय र स्वरमा सोझिएको गीत हो होइन, त्यही गीत गाउन गइरहेको छु, कृपया सुनेर साथ दिनु होला है त।
हजुर हजुर हजुर।
देवी देउता ए कता गयो गीत, देवी देउता देउराली भाकेर, देउराली भाकेर आएको थिए घर धितो राखेर, हिँड्दैछु म पागलो भेषैमा, बाँचे मेरो घर आउने धोको छ, ए आमा हो मर्छु कि म पराईको देशैमा।
होइन होइन, केही छैन, गाउनु।
अलि हाई छ कि यति नै हो। धन्यवाद,
एकदमै मिठो छ, एकदमै मिठो छ।
धन्यवाद त्यसको लागि पनि हजुरले राम्रो भनिदिनु भयो, खुसी लाग्यो।
हजुरले कसरी निकाल्नुहुन्छ एउटा जुन गीत गाउने बेलामा इनर्जी हुन्छ नि, कसरी ल्याउनुहुन्छ? खोइ हामीले त निकाल्नै सक्दैन,
खै अब यो आफ्नै आप कताबाट आउँछ थाहै छैन अब, होइन त्यति बल गर्नु पर्दैन, अब हाई गीत भने बल गर्नुपर्छ नि, तान्नुपर्छ, स्वर अलि तान्नै पर्छ होइन, सोलो भयो भने त्यति गाह्रो पर्दैन।
धेरै नै बल गर्नुपर्ने हो त। ए अब हाम्रो हेलो साथीभाइ अन्तर्गत कुनैलाई सम्झिन चाहनुहुन्छ?
हेलो साथीभाइलाई अन्तर्गत सबभन्दा मैले बुवा मम्मीलाई सम्झिन चाहन्छु। बुवा मम्मी धेरै रुनु भएको थियो म घरबाट निस्किने बेलामा, बुवा मम्मीलाई सम्झिन चाहन्छु एकदमै होइन। बुवा मम्मी धेरै रुनु भएको थियो हिँड्ने बेलामा, नरुनु होला, चिन्ता नलिनु होला, अवश्य म घर फर्किन्छु। हजुरको माया ममताले गर्दा यहाँसम्म अझैसम्म राम्रै भएको छ, म फर्किन्छु। अनि यस्तै गरेर सबभन्दा धेरै मनमुटुदेखि नै रामु सरलाई सम्झिन चाहन्छु। रामु सर भन्दा पनि मैले त दाइ भनेरै अभिवादन गर्ने गर्दछु होइन। उहाँले गर्दाखेरि आफ्नै रुममा ल्याएर यसरी बसालेर यसरी मेरो दुई चार शब्द मिडियामा पुर्याइने जमर्को गर्दै हुनुहुन्छ, एकदम खुसी छु। अनि मेरो दादा केशव सुनार सङ्गीतलाई पनि सम्झिन चाहन्छु। त्यस्तै गरी मेरो भाइलाई लेखराम सुनारलाई, अनि कमल डाँगी हुनुहुन्छ, विकास घरती मगर हुनुहुन्छ, अनि फेरि सन्देश बाबु गुल्मेली हुनुहुन्छ, दिनेश हुनुहुन्छ, दिनेश सिंह हुनुहुन्छ, उहाँलाई पनि सम्झ, धेरैलाई सम्झ, हजुरलाई पनि सम्झिरहेको छु भन्न चाहन्छु। साथमै हुनुहुन्छ के अरे होइन, होइन तपाईँ त हुँदै हुनुहुन्छ नि।
लास्टमा आएर मलाई होइन त। धन्यवाद, एकदम खुसी लाग्यो सम्झिनु भएकोमा।
हजुर
अनि लोक साङ्गीतिकलाई पनि यतिकै माया गरिरहनु होला, नेगेटिभमा होइन पोजिटिभ थिङ्क लिएर।
होइन, म त्यस्तो एकदमै माया गर्छु, मनमुटुदेखि नै माया गर्छु होइन, म गरिरहने छु, आज पनि गर्छु, भोलि पनि गर्छु, पर्सि पनि गरिरहने छु, त्यस्तै हो।
लोक साङ्गीतिकमा जुन अहिले अनावश्यक विकृतिहरू आइरहेको छन् नि, त्यस्तो नगरिदिनु होला।
हजुर जस्तै
एउटा हाम्रो लोक साङ्गीतिक भनेको संस्कार माहौल हो होइन, त्यसलाई बचाइरहनु होला।
हजुर एकदम, हजुर एकदम,
हजुरहरू जस्ता कलाकारहरूले नै बचाउनुपर्छ त्यो।
हजुर धन्यवाद।
हुन्छ, हामी बचाउँछौँ, हामी निकाल्छौँ, दुईजना गरिराख्ने। अब सालमा एक दुईवटा गर्नु, तिन चारवटा गर्न नसक्ने, सालमा दुई सालमा अब यस्तो एउटा चाहिँ माया चाहिँ यो क्षेत्र चाहिँ छोडिँदैन होइन। त्यही त हो, जताकतै व्यवहारले चापेको हुन्छ, सब हेरेर परिवार भएको मान्छे सब हेर्नुपर्ने कुरा हुन्छ होइन।
सङ्घर्ष गर्नुभएको छ लोक साङ्गीतिक क्षेत्रमा, जो होस् आफ्नो नेपालभन्दा टाढा गएर, आफ्नो फ्यामिलीभन्दा टाढा गएर एउटा पीडा बोकेर होइन, त्यहाँसम्म पुगेर पनि एउटा लोक साङ्गीतिक क्षेत्रलाई माया गरेर अगाडि बढाउनु भएको छ।
हजुर हजुर,
र आगामी दिनहरूमा पनि यतिकै कन्टिन्यू दिनुहुन्छ कि के गर्नुहुन्छ त?
कन्टिन्यू दिइन्छ यति नै माया। हजुर, माया गरिराख्ने, अब छिटो छिटो निकाल्न नसकेला अब आराम आरामसित हुन्छ।
कन्टिन्यू दिनुहुन्छ। जे होस्
आशा छ भोलिको दिनमा म पनि अलिकता मिडियामा आउँछु कि भन्ने सोच, सपना, उद्देश्य छ।
एउटा उद्देश्य पनि छ, सपनाहरू धेरै बोक्नु भएको छ।
हजुर, धेरै नै सपना बोकेर विदेश धेरै पैसा कमाउनु जानु लागेको, अब थाहा छैन, हेरौँ।
पैसाको सँगसँगै एउटा आफ्नो क्षेत्र पनि बनाउँदै जानुहोला।
हजुर
यति छोटो समय दिनुभएको छ हामीलाई, हाम्रो लागि होइन, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
जाँदा जाँदै अब हामी छुटिनु नै पर्ने हुन्छ कृष्णजी।
हजुर
अब मिलनपछि बिछोड भन्छन् नि, त्यही कुरा नै यहाँ भइरहेको हुन्छ होइन, त्यसले नै पुष्टि गरिरहेको छ।
हजुर हजुर।
त्यही भएर कारणले हामीसँग समय छोटो नै छ, हामी छुटिनै पर्ने हुन्छ। छुटिनुभन्दा अगाडि हाम्रो दर्शकबिनहरूलाई केही एउटा गीत गाएर सुनाइदिनुहुन्छ?
म अब यो आफ्नो गाउँ पनि छोडेर जाँदैछु, गाउँ देशै छोडेर, गाउँ त छोडेर आइसकेँ, अब यहाँबाट देशै छोडेर जाँदैछु, दुबई जाँदैछु होइन।
हजुर,
अब म एउटा मेक्सन खाती छेत्रीको स्वरमा सजिएको गीत रुँदै रुँदै भन्ने गीत गाउन जान्छु होइन। म घरबाट निस्किँदा पनि मम्मी बुवा घर जाने भाउजूहरू बहिनीहरू थुप्रै रोका थिए, अनि त्यही भएर त्यही सिलाई समेटेर म एउटा गीत गाउन गइरहेको छु। कृपया सुनेर साथ दिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। अनि यो हेलो साथीभाइ हेर्ने जति पनि साथी हुनुहुन्छ, हेर्नभन्दा पहिला सब्सक्राइब गरिदिनु होला होइन, लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि कमेन्ट राम्रो भए राम्रोलाई राम्रो छ भनिदिनु होला, नराम्रोलाई नराम्रो छ यहाँ सच्याउन पऱ्यो भने साथ सपोर्ट गरिदिनु होला होइन। एउटाको तपाईँले आज एउटा नराम्रो कमेन्ट गरिदियो भने राम्रो छैन यहाँनिर राम्रो छैन सच्याउने मौका पाउनुहुन्छ उहाँहरूले पनि होइन। अब त्यो भन्दै म एउटा मिठो गीत गाउन गइरहेको छु, कृपया जस्तो लाग्छ सुनेर साथ दिनु होला। तिमी गाउँ बेसी मेलामा रुँदै थियौ महिने बेलामा, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौ, आज बाटो लागे सानो, रात्रि बसिले अब घुम्ती मोड्ने बेला भयो। हजुर धन्यवाद, छोटो मिठो।
एकदम एकदम राम्रो छ गीत। जे होस् अगाडि बढ्दै गर्नुहोला, यस्तै यस्तै गीतहरू गाएर होइन एउटा कला क्षेत्रमा आफ्नो नाम कमाउनु होला, दर्शकबिनहरूको माया पाउनुहोला।
हजुर हजुर, हजुरको आशीर्वाद लागोस् मलाई होइन। त्यही त हो, एकदम ठिकठाक छ, जाँदैछु आफ्नो गाउँठाउँ छोडेर, नरमाइलो फिल भइरहेछ, जाँदै आउने सुतेर आइन्छ कि यस्तै उठेर आइन्छ थाहा छैन, त्यही त परदेशको कुरा। एकदम खुसी छु। फेरि पनि बुवा मम्मीलाई टेन्सन नलिनु होला भन्न चाहन्छु। अनि मेरो परिवारलाई, मेरो जीवनसाथीलाई पनि नरुनु, धेरै नसम्झिनु, नआत्तिनु भन्न चाहन्छु। आइहाल्छ नि फेरि सँगै हुने दिन, बस्ने दिन होइन।
पक्कै पनि गएपछि एक दिन त फर्किनै हाल्नुहुन्छ होइन।
हजुर, अनि अर्को साइडकोलाई पनि सम्झिन चाहन्छु भन्छ होइन। अर्को साइडकोले पनि ओहो मलाई त सम्झाएको थिएनस् भन्ला, फेरि भोलि म्यासेज गर्ला, भरे हेरेर मलाई म्यासेज गर्ला, त्यही भएर उहाँलाई पनि एकदमै मनमुटुदेखि नै सम्झाएको छु। त्यस्तै हो, हेलो हाई जे होस् भइरहेछ होइन, नजिक भइरह, त्यस्तै हो।
जे होस् हाम्रो हेलो साथीभाइबाट हजुरको उसलाई उनीलाई पनि सम्झिनु भयो, उनीलाई भन्नु पऱ्यो नि होइन,
हजुर, उनीलाई हो, केवल उनलाई हो। मैले हजुर मैले के फेसबुकमा यताउति टाइटल उनलाई भनेर विशेष गरी उनको लागि भन्नु त त्यही हो।
उनी नै भनौँ अहिलेसम्म होइन, आफ्नो त अब जीवन काट्ने साथी त हुनुहुन्छ नि होइन आफ्नो ठाउँमा।
हजुर, त हुँदै हुनुहुन्छ। हजुर एकदम।
पक्कै पनि कृष्णजी धेरै टाढा जाँदै हुनुहुन्छ, माया नमार्नु होला, उनीलाई पनि माया नमार्नु होला, आफ्नो घर फ्यामिलीलाई पनि माया नमार्नु होला, साथसाथै हाम्रो लोक साङ्गीतिक क्षेत्रलाई पनि माया नमार्नु होला है त।
हजुर हजुर धन्यवाद।
यति भन्दै हामी आजको बसाइबाट छुट्टिन्छौँ है।
हजुर, हजुरलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। अब यति बिजी व्यस्त टाइममा पनि मलाई आएर यहाँसम्म मेरो इन्टरभ्यू ल्याइदिनु भयो, मलाई बोलाउनु भयो, एकदमै खुसी छु। मेरो बचपनदेखिको आज इच्छा आकाङ्क्षा जति पनि थियो, मेरो पीडाहरू मैले मिडियामा भन्ने बोल्ने भन्ने कुरा यहाँसम्म ल्याइदिनु भयो तपाईँले, एकदम धन्यवाद दिन चाहन्छु। मुरी मुरी धन्यवाद त रामु सरलाई दिन चाहन्छु, अनि हजुरलाई पनि।
हस् हस्, धन्यवाद हजुरलाई पनि।
हजुर धन्यवाद, ओके बाई।
हजुर, पक्कै पनि आज हाम्रो कृष्ण सुनार विश्वाससँगको कुराकानी कस्तो लाग्यो हजुरहरूलाई? केही सल्लाह सुझाव अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, साथै लाइक सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद। यहाँलाई हेलो साथीभाइमा स्वागत छ।
हजुर धन्यवाद। म कृष्ण सुनार।
यो जान्छ है,
हेलो
यो पनि जान्छ, ल यो पनि जान्छ।